आजको बजेट भाषणले शेयर बजारलाई के त्यस्तो कुरा दियो जसले शेयर बजार बढाउन सक्छ कि हात्या हात्या फुस्सा गरेर शेयर बजार तलै झार्ने हो त? तपाईँलाई धेरै धेरै नमस्कार अनि स्वागत छ। आजको बजेट भाषणका शेयर बजारलाई प्रभाव पार्न सक्ने मुख्य बुँदा, प्रत्यक्ष रूपमा प्रभाव पार्न सक्ने मुख्य बुँदा र अप्रत्यक्ष रूपमा पनि प्रभाव पार्न सक्ने केही बुँदाहरूको एकदम छोटो केही मिनटमै चर्चा गरौँ, पछि आवश्यक पर्दाखेरि डिटेलको विषयमा फेरि कुरा गरौँला। ल, मैले बुँदाको रूपमा ल्याएको चाहिँ ब्रोकरले टिडिएसको रूपमा काटेको 5% वा 7.5% क्यापिटल गेन ट्याक्स नै अन्तिम कर हुने भनेको। अब यो मैले यो फेसबुकमै यो कुरा अपडेट गरेको थिएँ अघि, त्यतिखेर बजेट भाषण हुँदा धेरैजनाको क्वेसन फोन आइसक्यो, यो त केही पनि बुझिएन, पहिले के थियो अहिले के भयो, हामीलाई के नाफा के घाटा भनेर। यो चाहिँ म तपाईँलाई सर्टकटमा भनिदिन्छु। यो 5% भनेको यो व्यक्तिगत करको कुरा गरेको, किनभने संस्थागत लगानीकर्ताहरूको लागि केही चेन्ज छैन, त्यसले गर्दा त्यो विषयमा म कुरा पनि गर्दिनँ। यो चाहिँ व्यक्तिगत नाममा कारोबार गर्नेको लागि भनेको। र हामीलाई कस्तो थियो भने एक वर्षभन्दा कममै बेच्यौँ, किनेको एक वर्षभन्दा कममा बेच्यौँ भने 7.5% लाग्थ्यो ट्याक्स, र एक वर्षभन्दा बढी होल्ड गऱ्यौँ भने 5% लाग्थ्यो। र यो ट्याक्स हाम्रो खुसीले तिर्ने होइन, टिडिएसको रूपमा ब्रोकरले नै कटाएर हाम्रो खातामा हालिदिन्थ्यो। र अहिलेसम्म पनि कर कार्यालयले त्यही जति उसले कटाएको थियो त्यसमै चित्त बुझाएको छ। मैले ट्याक्स सर्टिफिकेट लिन जाँदाखेरि पनि इन्स्टिट्युसनलाई मात्रै कर फर्च्योट सबमिट गर्नुपर्ने हो, तपाईँले फर्च्योट सबमिट गरे पनि यसलाई चाहिँ अन्तिम करै मान्नुपर्ने हो भनेर मैले वर्षैपछि यसमा सर्टिफिकेट लिइराखेको, केही इस्यु छैन, केही चेन्ज भएको छैन। तर हामीले केही वर्ष यता यसलाई चाहिँ क्लियरली बजेटमै अथवा कर कानुनमै उल्लेख गरेर चाहिँ यही अन्तिम कर हो भनिदिनु पर्यो भनेको चाहिँ के भने त्यस्तो कुरा नभनेको भएर कुनै दिन कसैले मुद्दा हाल्यो अथवा कुनै सरकारलाई लाग्यो होइन यहाँ त लुप होल छ, कानुनलाई चाहिँ मिचेर प्र्याक्टिकल काम भइरहेको छ भनेर चाहिँ हामीलाई पहिलेदेखिको फेरि कर उठाउने सम्भावना चाहिँ रहन्छ। कतिवटा केसमा ब्याङ्कहरूले चाहिँ त्यो बोनस सेयर कहिले कति वर्षदेखि बाँडेको बोनस सेयरमा पनि ठुलो रकम अरबौँ रुपियाँ ट्याक्स तिराइयो होइन। त्यस्तै हामी कर्मचारीले पनि एकपल्ट त्यो बोनसमा त्यस्तै पछि पहिलेदेखिको ब्याकडेटेड कर तिर्नु पर्यो, एउटा के लुप होल छुटेको रहेछ भनेर। सो त्यस्तो नहोस् भनेर हामीले क्लियर गराउन भनेर खोजेको र अब क्लियर भयो। हिजो अस्ति हामीले जुन तरिकाले ढुक्क भएर बसेका थियौँ, अब झन् दर ढुक्क हुने, जसलाई यो थाहा थिएन उहाँहरू अलरेडी ढुक्क हुनुहुन्थ्यो, ढुक्क नै भयो। र यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो आम्दानी बढाउने होइन, तर हामीले ढुक्क भएर कारोबार गर्न पाउँछौँ, पछि झुकिएर फेरि ठुलो कर तिर्नुपर्ने हो कि जस्तो हो। यदि यो अन्तिम कर नहुनेको अवस्थामा त 39% कर तिर्नुपर्ने अवस्था कुनै दिन आउन सक्छ कि भन्ने डर थियो नि त। र एनआरएनलाई सेकेन्डरी मार्केटमा प्रवेश, यो चाहिँ केही वर्ष यता बजेटमा अथवा नीतिमा आइ नै राखेको कुरा हो सरकारले, तर यसलाई इम्प्लिमेन्ट गर्न सकेको छैन। त्यसको कारण के भने यति भनेर मात्रै त भएन नि त, पैसा उनीहरूले ल्याउँदा कसरी ल्याउने, ट्याक्स कसरी तिर्ने, अनि त्यसको नाफा नोक्सानको हिसाब किताब कसरी राख्ने, अनि उनीहरूलाई त्यो चाहिँ सेयर बेचेर फेरि उता जुन देशमा छन् त्यहीँ पैसा लानु पऱ्यो भने कति लान पाउने, कसरी लान पाउने, यो कुरा क्लियर छैन। तर अब यसलाई तुरुन्तै एकदमै काम हुने गरी गर्ने भनेको छ। र आजको शेयर बजारमा राम्रो प्रभाव पार्ने मध्येको एक नम्बर बुँदा चाहिँ एनआरएनलाई सेकेन्डरी मार्केटमा प्रवेश नै हो, तर एक्चुअलमा इम्प्लिमेन्ट भएपछि कुरा त पहिले पनि भएको मैले अघि भनिहालेँ। त्यसपछि सेबोन, नेप्से, सिडिएससीलाई रिस्ट्रक्चरिङ र आवश्यक भए रणनैतिक साझेदार समेत भित्र्याउने, यो पनि वर्षैपछि चल्ने कुरा हो, तर काम भएको छैन। तर अहिलेको सरकारको काम गर्ने जुन रफ्तार छ त्यो हेर्दाखेरि काम नगरी सुखै छैन। सो अब जस्तो नेप्सेमा चाहिँ रणनैतिक साझेदार भित्राइयो भने उसले नयाँ इन्स्ट्रुमेन्ट ल्याउँछ, नयाँ टेक्नोलोजी ल्याउँछ, हामी सबैलाई फाइदा हुन्छ नि इमिडिएटली। अब अहिले हामी त एउटा कम्पनीको डिटेल हेर्नु पऱ्यो भने कतिवटा वेबसाइट जान्छौँ, कसको विश्वास गर्ने कसको नगर्ने। अब नेप्सेलाई एकदम इन्टरनेसनल स्ट्यान्डर्डको बनाउने, त्यहाँ भएको अहिले टिएमएस भन्ने चिज छ, त्यस्तै सिस्टम चाहिँ इन्टरनेसनल स्ट्यान्डर्डको बनाउने भने एभ्रिथिङ त्यहीँ पाइन्छ, हामीले कहीँ हेर्न पनि जानु पर्दैन, त्यस्तो खालको हुनसक्छ। अनि रणनैतिक साझेदार भनेको चाहिँ के भने अब जस्तो नेप्सेमा केही सेयर, मेबी सिडिएससीमा पनि केही सेयर चाहिँ त्यस्तो चाहिँ मान्छेले भनौँ न विदेशी नै अथवा स्वदेशी नै हुन्, यस्तो विषयमा राम्रो दखल भएकाले चाहिँ पैसा लगानी गऱ्यो भने त उनीहरूले आफूलाई पनि कमाइ गर्नुपर्ने भएको हुनाले एकदमै राम्रो बनाउँछ नि त हाम्रो लागि। र सेबोन चाहिँ अब यो त बोर्ड हो, अब यसमा त साझेदार भन्ने हुँदैन, अब यहाँ रिस्ट्रक्चरिङ गरेर प्रोसेसहरू चेन्ज गर्ने त्यो कुराहरू चाहिँ यहाँबाट गर्न सकिन्छ, किनभने मेन एप्रुभल दिने त सेबोन नै हो नि त धेरै कुराको। अब तालिम दिने हुनसक्छ, एक्सपर्ट भित्राउने हुनसक्छ। अनि इन्सुरेन्स, पेन्सन, म्युचुअल फन्ड आदि ठुल्ठुला फन्डहरू, अब यसमा सामाजिक सुरक्षा कोषहरू पनि आउँछ, सिआइटी आउँछ, यिनीहरूको चाहिँ बजारमा सहभागिता बढाउने खालका कुराहरू ल्याउने भनेको छ। त्यसले गर्दाखेरि चाहिँ अब बजारमा सहभागिता बढ्नु भनेको अहिले चाहिएकै डिमान्ड क्रिएट गर्नुपर्ने हो, सप्लाईको त के दुःख छ र, होइन? अनि बोन्ड मार्केट, डेरिभेटिभ्स लगायतका अन्तर्राष्ट्रिय वित्तीय उपकरणको पनि सुरुवात गर्ने भनेको छ। यसले पनि पार्टिसिपेसन बढाउँछ तर सप्लाई बढाउँछ। पार्टिसिपेसन बढाएपछि धेरै मान्छे चाहिँ यहाँ विश्वास गरेर लाग्यो भने केही न केही एउटा एउटा चिजमा इक्विटीमा यसमा लागिरहेका हुन्छन्, त्यसले गर्दा अल्टिमेट फाइदा नै पुग्छ। इन्टरडे सर्ट सेलिङ हामीले सुनिराखेको, कुरा गरिराखेको, यो के हो भन्ने विषय पनि मैले पहिल्यै मलाई लाग्छ 5-6 महिना अघि नै युट्युबमा भिडियो बनाएर हालेको थिएँ र त्यही भिडियो चाहिँ फेरि फेसबुकमा मैले यही हप्ता पनि हालिसकेको छु। धेरैको क्वेसन पनि आयो फोनमा, यसको पनि मैले एन्सर दिएको छु। र इन्ट्राडे सर्ट सेलिङ आयो भने चाहिँ ट्रेडरहरू, फ्री टाइमका ट्रेडरहरूलाई चाहिँ एकदम बिजी बनाउँछ, जसले गर्दा सबभन्दा कमाइ चाहिँ सरकार र ब्रोकरलाई हुन्छ, किनभने क्विकली ट्रेड हुने भएकोले गर्दा ट्रान्जेक्सन भोल्युम धेरै हुन्छ। अब नाफा नोक्सान चाहिँ अब नोक्सान पनि हुनसक्छ। अलिकति एक्टिभ, धेरै अनुशासन र धेरै ज्ञान भएकाले मात्रै इन्ट्राडे गर्नु चाहिँ सबभन्दा राम्रो हुन्छ। तर हामीले हाइब्रिड गर्न सक्छौँ, मैले त्यो पहिले पनि भनेको छु। फन्डामेन्टल स्टक किन इन्ट्राडेमा लस भयो भने नबेच्ने नि, 2-3 दिन होल्ड गर्ने, मेबी 6 महिना होल्ड गर्ने, नाफा मात्रै बेच्ने, त्यस्तो गर्न चाहिँ सकिन्छ हामी जस्ता पोजिसनल ट्रेडरले पनि। अनि control on insider trading cornering भनेको छ, यो चाहिँ एकदमै राम्रो। अब तपाईँ हामी मध्ये कोही चाहिँ इन्साइडर ट्रेडिङ गरेर अथवा कर्नरिङ गरेर कमाइराखेको छौँ भने त उहाँहरूलाई खिन्न बनाउन सक्छ। तर ओभरअल सर्वसाधारण हामी जो सेयरमा कारोबार गर्छौँ उनलाई चाहिँ यस्तोले चाहिँ डुबाउने हुनसक्छ। त्यसले गर्दा जति ट्रान्सप्यारेन्ट भयो त्यति हामीलाई फाइदा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नुपर्छ। Partial disposal of shares of Rastriya Bima, BBC and NTC यो भनिएको छ, पर्सेन्टेज पनि तोकेको छ। यसले चाहिँ सेयर बजारलाई चाहिँ सप्लाई बढ्छ, त्यसले गर्दा फाइदा नगर्ला। तर तपाईँ हामीलाई यी कम्पनीहरूले एफपिओको रूपमा अथवा अक्सनको रूपमा कस्तो रूपमा निकाल्छन् थाहा छैन। यी कम्पनीहरूको सेयर भनेको सरकारसित छ, सरकारले डिस्पोज गर्ने हो, कम्पनीले आइपिओ निकाल्ने होइन है, याद गर्नुहोस्। सरकारको सेयर उसले बेच्ने हो। अब बेच्दाखेरि कुन मोडालिटीमा बेच्छ? एनटिसीले पहिले अक्सनमा बेचेको थियो नि त, मैले 666 रुपियाँमा हालेको थिएँ, त्यस्तै कसले कति कतिमा हाल्नुभयो। त्यस्तै रूपमा आउँदाखेरि पनि मार्केट प्राइसभन्दा कममा आउला र तपाईँ हामीले पनि केही किन्न पाउला, त्यो एउटा कुरा भयो। तर अहिले चाहिँ यिनीहरूको प्राइस जति छ यो तिनटैको प्राइस चाहिँ घट्ने सम्भावना एकदमै हाई हुन्छ, किनभने सरकारले त बेच्दैन थियो बजारमा। अब तपाईँ हामी जस्ता अथवा अरू सर्वसाधारणले किन्यो भने त उनीहरूले त बेच्न ल्याउँछन् नि त, त्यसले गर्दा फ्लोटेड सेयर बढेर उल्टै यिनीहरूको प्राइस घट्न सक्छ। त्यो कुरा चाहिँ यदि तपाईँहरूसित यिनीहरूको सेयर छ भने बेलैमा केही गर्नुपर्ने हो कि भनेर अध्ययन चाहिँ गर्नु होला है। त्यो मैले चाहिँ एउटा सम्भावना अथवा एउटा थ्योरीको आधारमा भनेको, भोलि प्र्याक्टिकल्ली के हुन्छ भन्न चाहिँ सकिँदैन। अनि अर्को चाहिँ increment salary and saving from tax, यो डाइरेक्ट सेयर बजारलाई इम्प्याक्ट गर्ने चिज होइन। तर के हुन्छ भने स्यालेरिड व्यक्तिहरू जो छन् उनीहरूको आम्दानी बढ्यो भने त्यो खासै जग्गा घर जग्गा त व्यापारको लागि कामै छैन, अब बस्नको लागि उनीहरूले चाहिँ घर किन्ने भयो भने किन्छन्, नत्र पनि लगानीको हिसाबले चाहिँ मैले भिडियो पनि बनाइसकेको छु। विद्यार्थी, कर्मचारी अथवा सानातिना व्यापारीहरूको लागि चाहिँ लगानीको प्यासिभ इन्कम आउने चाहिँ सबभन्दा राम्रो चाहिँ सेयर बजारै हुनसक्छ भनेर पहिले मैले भिडियो बनाइसकेको छु। सो त्यही आधारमा चाहिँ यसरी अब स्यालेरी लगभग 21% जति बढ्ने भनेको छ। अब यो चाहिँ सरकारको हो, सरकारले त्यत्रो बढाएपछि अब प्राइभेटहरूलाई पनि बढाउन प्रेसर पर्छ, उनीहरूले पनि केही बढाउँछन्। अनि अर्को कुरा तपाईँले विचार गर्नुभयो कि गर्नु भएन, ट्याक्सको स्ल्याब बढेर 10 लाख भयो, त्यसमा पनि त्यो ठुलो सेभिङ हुन्छ, धेरै तलब हुने अथवा एउटा भनौँ न एभरेजभन्दा माथिको तलब हुने मान्छेको। र अर्को पनि छ, 39%सम्म ट्याक्स तिर्नुपर्नेमा 10%ले घटेको भनेको 29%सम्म हो। यो धेरैले लेख्नु पनि भएको छैन, मलाई बुझ्नु भएको पनि छैन जस्तो लाग्छ। मैले बुझेको चाहिँ ट्याक्समा दुईवटा कुरा चेन्ज भयो, एउटा छुटको स्ल्याब 10 लाख भयो, 10 लाखभन्दा मुनि त्यो 1% कर मात्रै तिर्नुपर्छ, अनि मात्रै तपाईँ स्ल्याबमा प्रवेश गर्नुहुन्छ। अनि तपाईँले स्ल्याबको पनि 39सम्म जानु पर्थ्यो, तर अब 29सम्म मात्रै भयो, त्यसले गर्दा ठुलो सेभिङ हुन्छ दुईतिरबाट, ट्याक्सबाट सेभिङ, ट्याक्समा पनि दुई खाले सेभिङ, त्यसपछि स्यालेरी इन्क्रिमेन्ट सेभिङ, तिनवटा सेभिङले गर्दाखेरि त्यो सेभिङको पैसा सेयर बजारमा आउने सम्भावना एकदमै हाई छ। जसले सेयर बजारमा बुझ्नुहुन्न उहाँहरूले अथवा भ्याउनुहुन्न, उहाँहरूले चाहिँ म्युचुअल फन्डमा लगानी गर्ने सम्भावना एकदमै हाई छ र गर्नु राम्रो पनि हो, मैले भनिराखेको हुन्छु। र म्युचुअल फन्डले अल्टिमेटली के गर्ने हो त, सेयर बजारमै ल्याउने हो। र अर्को कुरा चाहिँ market transparent, professional and international स्ट्यान्डर्डको बनाइने भन्ने खालको त्यहाँ कुरा छ समग्रमा। त्यस्तो भयो भने चाहिँ हेर्दाखेरि यसले के दिन्छ भन्ने कुरा हो, तर यसले दिने कुरा चाहिँ हामीले नबुझेको धेरै कुरा हुन्छ, अथवा माथि उल्लेख भएका र नभएका अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको बनाउने बित्तिकै बुझ्नुहोस् न, बनाउने भन्ने बित्तिकै बुझ्नुहोस् न, टेक्नोलोजी आउँछ, सम्पूर्ण कुराहरू आउँछन्, प्रोडक्टहरू आउँछन् बिस्तारै, त्यो भनेको के भने हामीले चाहिँ बजारमै आश्रित भएर बजारलाई नै मात्रै हाम्रो चाहिँ आम्दानीको स्रोत अथवा एउटा प्रोफेसन बनाउन सक्ने अवस्था चाहिँ रहन्छ। त्यो कुरा पनि मैले यहाँ जोड्न चाहेँ। यसरी हेर्दाखेरि चाहिँ यी चाहिँ लगभग डाइरेक्टली नै शेयर बजारलाई बढाउनलाई मद्दत गर्ने, पार्टिसिपेसन बढाउने चिज नै हुन्। र यो बाहेक तपाईँले आजको बजेट भाषण पुरै सुन्नुभयो भने, मैले पुरै हेरेर सुनेर बसेको, त्यहाँ चाहिँ अर्थव्यवस्थालाई सुधार हुने थुप्रै कुराहरू छन् र धेरै कुराहरू प्र्याक्टिकल पनि छन्। हुन चाहिँ वर्षैपछि यस्तै कुरा आउने हुन् कति कुरा चाहिँ, तर कति कुरा एकदम रियलमा प्र्याक्टिकल छन्। सरकारको कस्ट कम हुने अनि निजी क्षेत्रलाई प्रोत्साहन दिनका लागि थुप्रै कुरा, ट्याक्सहरूमा सुविधा, अन्य अन्य कुराहरू, अब किसानहरूलाई चाहिँ सहुलियत दिने, सहुलियतपूर्ण लोन लगायत सम्पूर्ण कुराहरू, ती कुराहरूले चाहिँ जुन अर्थव्यवस्थालाई सुधार्छ, त्यो सुधार्ने बित्तिकै त के हुन्छ त, हाम्रा लिस्टेड कम्पनीहरूको पनि कमाइ बढ्छ। लिस्टेड कम्पनीहरूको कमाइ बढ्नु भनेको के हो? हामीलाई डिभिडेन्ड दिने क्षमता बढ्छ। हामीलाई डिभिडेन्ड दिने क्षमता बढ्ने भएपछि त हामी बढेर प्राइस हालिहाल्छौँ नि, हाम्रो डिभिडेन्ड यिल्ड त बढेर माथि जान्छ नि त। हामीले हेर्ने चिज त त्यो हो नि त। त्यसले गर्दाखेरि यो सबैले शेयर बजारमा एकदमै राम्रो प्रभाव पार्ने मैले देखेको छु। शेयर बजारलाई बिगार्ने कुरा केही पनि छैन। र एउटा कुरा म यहाँ थप्न चाहन्छु, त्यो चाहिँ खास गरिकन विद्युत क्षेत्रमा छ है। विद्युतमा चाहिँ अब जस्तो अहिले कतिवटा आयोजनाहरू पिपिए भए पनि त्यो प्रसारण लाइनको अभावले गर्दाखेरि केन्द्रीय प्रसारणमा मिसाउन कति त उत्पादन गरेर पनि नमिसाएका रेकर्ड थिए। अब त त्यस्ता चाहिँ मिसाइसके कि अझै कुनै बाँकी छन्। र नयाँ ठुला आयोजनाहरूलाई पनि त्यो समस्या थियो भने अब प्रसारण लाइनमा धेरै खर्च गर्ने, धेरै बनाउने तुरुन्तै भनेको हुनाले त्यो एउटा फाइदा हुन्छ। र अर्को चाहिँ निजी क्षेत्रलाई पनि विद्युत व्यापार गरेर दिनेसम्म भनेको छ। अब यसको मोडालिटी के हुन्छ, व्यापार भनेको के हो, नेपालमै त तिमी एनइएको लाइन काट, मेरोबाट डाइरेक्ट मेरो प्रोजेक्टबाट जोड भनेर फ्याक्ट्रीलाई भन्न पाउने हो कि अथवा चाहिँ इन्डिया बङ्गलादेशका सित कुरा गरेर डाइरेक्ट विद्युत एक्सपोर्ट गर्ने हो, त्यो कुरा चाहिँ मैले बुझेको छुइनँ। तर यो नेगेटिभ होइन, यो पोजिटिभ हो, त्यो कुरासम्म चाहिँ मैले भन्न सक्छु। र 10 मेगावाटसम्मका विद्युत अथवा आयोजनालाई चाहिँ इमिडिएटली पिपिए गर्न सुरु गर्ने भनेको छ। तर त्यहाँ एउटा क्लज चाहिँ अलिकति मलाई डर लाग्यो। त्यो भनेको के भने यो घटाघट चाहिँ दर चाहिँ घटाघटको रूपमा प्रयोग अथवा एक्सेप्ट गर्ने भनेको छ। त्यो चाहिँ मलाई डर लाग्यो, मैले बुझेको कुरा सही हो भने। त्यो भनेको के भने ल तिमीहरू 10 मेगावाट मुनिका आओ, योपल्ट हामी मेबी 500 मेगावाटका सम्म टोटल गरेर 500 मेगावाट अथवा 50वटा कम्पनी चाहिँ हामी लिन्छौँ, अथवा मेबी 20वटा कम्पनीलाई मात्रै पिपिए दिन्छौँ यो साल, तर तिमी सबभन्दा कम मूल्यमा तिमीले चाहिँ टेन्डरको रूपमा हाल, अनि कमबाट हामी चाहिँ जति कभर गर्न सक्छौँ त्यति मात्रै लिन्छौँ भन्यो भने चाहिँ के भयो भने अब त्यो आयोजना यसै लठीभद्र पार्नुभन्दा पिपिए गरौँ भनेर चाहिँ कममा हाल्ने कम्पिटिसन भयो भने चाहिँ अनि सेयर होल्डरले चाहिँ केही पनि नपाउने हुनसक्छ आम्दानी घटेर। त्यो एउटा चाहिँ मैले रिस्क देखेँ। बाँकी सबै कुरा राम्रा छन्। ल मैले बुझेको यति नै हो, तपाईँले केही बुझ्नुभएको छ भने कमेन्ट गर्नु ल। अरू कुरा क्ल्यारिफाई हुँदै गएपछि फेरि हामी छलफल त गरि नै हाल्छौँ। यो धेरैजनाको क्वेसनहरू आएको भएर इमिडिएटली मैले एउटा छोटो भिडियो रिलिज गरेँ। तपाईँसित अर्को भिडियोमा भेट हुन्छ। बाई।